सभामुख महोदय, सबभन्दा पहिला म माननीय विशाल भट्टराईले राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको विषय जुन मूल्य वृद्धिसित सम्बन्धित छ त्यसलाई समर्थन गर्न चाहन्छु। यस्तो देखियो कि यो सरकारको एउटा अनौठो विशेषता छ। यो सरकार कसको नीति अन्तर्गत चल्या छ भन्ने त थाहा छैन, तर यसको ठोस मान्यता के छ भने सरकार व्यवस्थापक पनि होइन, नियमनकर्ता पनि होइन, व्यापारी पनि होइन, सरकार रमिते हो। सरकारलाई थाहा थिएन युक्रेन र रुसको युद्ध भएको कुरा भर्खर थाहा पायो। सरकारले यो थाहा पाएन कि अमेरिकाले समेत 45 अर्ब डलरको तेल रुससितै किन्यो भन्ने कुरा थाहा पाएन। अहिले पनि झन्डै 2% जति क्रुड आयल रुसबाटै भारतले आयात गर्छ भन्ने थाहा पाएन। मूल्य वृद्धि बढ्छ, यसको चेन असर पर्छ भन्ने कुरा थाहा भएन। प्रिभेन्सनको कुनै उपाय किन अपनाइएन? त्यो विषयलाई किन बेमतलब गरियो? किनभने यही मौकामा चौका हान्नुपर्छ भन्ने सरकारको दृष्टिकोण रह्यो। र यो सरकारलाई एउटा बडा सजिलो छ, किनभने पहिला पहिला 1 रुपियाँ मूल्य वृद्धि कतै बढ्यो भने, अटोमेसनमा गएर बढ्यो भने मण्डला तात्थ्यो, सरकारले बढाउँथ्यो। अहिले आइओसीले बढाएर ल्याइदिन्छ, पठाइदिन्छ। यो एउटा न्यारेटिभ सिर्जना गर्न खोजिया छ। म भन्न चाहन्छु यसको असर तपाईसित चामल छ भने पनि कर्णालीमा पठाउन सक्नुहुन्न। कर्णालीमा तेल उत्खननको कुरा, ग्यास उत्खननको कुरा कहाँ पुग्यो? सरकारको नीति कार्यक्रममा देखिएन। आगो लागेपछि कुवा खन्ने यो सरकारको नीति हो। त्यसकारणले झन् झन् मूल्यवृद्धि सङ्कटमा पर्दै जान्छ। पेट्रोल र खाद्यान्नमा सबभन्दा बढी हाम्रो डलर बाहिर गइरहेको छ, सञ्चित डलर। त्यो हो भने अर्थशास्त्रीहरूले आशंका गरेको कुरो सही प्रमाणित हुन्छ अबको 2-4 महिनामा, किनभने डलर सिद्धिन्छ र हामी श्रीलङ्का हुनेवाला छौँ। पाइपलाइनको कुरा के भयो? स्रोतहरूको, साधनहरूको कसरी सदुपयोग हुन्छ? विभिन्न तरिकाले चुहावटहरू कसरी नियन्त्रण गरिन्छन्? यो चिजमा केही पनि मतलब छैन, केही पनि मतलब छैन। तर सरकार सभामुख महोदय चिर निन्द्रामा परेको छ र चिनी ब्राजिलले रोकिसक्यो, कान खोलेर सुन्नुहोस् यो सरकारले, अब हाम्रा चाडबाड सुरु हुँदैछन्, फेरि त्यही गर्ने कि मैले सक्नै लागि सभामुख महोदय म यति मात्रै अनुरोध गर्न चाहन्छु कि सरकार अहिले भाउ घट्छ कि बढ्छ? युरोपियन युनियनले हिजो अस्ति मात्रै 2/3 रुसबाट निर्यात हुने, युरोपका लागि निर्यात हुने पेट्रोलियम पदार्थको आपूर्ति कटौती गरेको छ। त्यसबाट मूल्य घट्छ कि बढ्छ, के हुन्छ? हाम्रा कूटनीतिक निकाय के गर्दैछन्? त्यसतर्फ पनि ध्यान जाओस्।